मिति 2083 असार 10 गते प्राविधिक सहायकलाई, संघीय प्राविधिक सहायकलाई सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, उत्प्रेरणा व्यवस्थापनको हृदय हो, यो भनाइ देखाएका मध्ये कुन व्यक्तिको हो? Motivation is the heart of management, यो भनाइ कसको हो त? यो भनेको रेनिस लिकर्टको हो। तलका मध्ये सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो त? सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य भनेको कर्मचारीको सेवा सुविधा वृद्धि गर्ने होइन, सरकारी आयको वृद्धि गर्ने होइन, सार्वजनिक निकायहरूको नाफा आर्जन गर्ने होइन। यसको करेक्ट एन्सर भनेको नागरिकको सन्तुष्टि र हित प्रवर्धन गर्ने हुन जान्छ। अर्को प्रश्न, प्राकृतिक अधिकारका प्रणेता भनेर तलको मध्ये कसलाई चिनिन्छ त? प्राकृतिक अधिकारका प्रणेता भनेर जोन लकलाई चिनिन्छ। सार्वजनिक वडापत्रको अवधारणा भनेको बेलायतबाट आएको हो। नागरिकको कर्तव्य सम्बन्धमा नेपालको संविधानको कुन धारामा? धारा 48मा उल्लेख गरिएको छ। बाजबरा तीर्थस्थल कुन जिल्लामा पर्छ त? यो भनेको सल्यानमा पर्दछ। दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वलाई आत्मसात गर्दै 16 आवधिक योजनाले को सोच राखेको छ। त्यसको भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हुन जान्छ। सुशासन, सामाजिक न्याय र समृद्धि। नेपालका अन्तिम किराँती राजा भनेको गस्ती हुन्। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। रेमिटान्स आधारित अर्थतन्त्रको दीर्घकालीन जोखिमको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ त? यो भनेको विदेशी मुद्रा सञ्चित बढ्नु, उत्पादन र उत्पादकत्व कम हुनु, रोजगारी वृद्धि हुनु, निर्यात बढ्नु। यसको भनेको उत्पादन र उत्पादकत्व कम हुन जान्छ। विद्युत विच्छेदनको सिद्धान्त कसले पत्ता लगाएका छन् भने यसको करेक्ट एन्सर भनेको माइकल फराडे हुन जान्छ। अर्को प्रश्न, कुन भिटामिन कमीले गर्दा मानव शरीरमा लागेको घाउ निको नहुने अवस्था आउँछ भनेको भिटामिन सी को। नेपालको राष्ट्रिय झण्डामा तलको मध्ये कुन रङहरू प्रयोग गरिएको हुन्छ त? यसमा श्रेमी, गाढा निलो र सेतो रङ प्रयोग गरिएको हुन्छ। प्रत्येक सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी सार्वजनिक वडापत्र राख्नु पर्ने व्यवस्था कुन कानुनमा राखिएको छ त भने यो भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन सम्बन्धी ऐनमा कानुनमा राखिएको छ। यस सम्बन्धी पुरै सम्पूर्ण भिडियो मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अर्को प्रश्न, तलको मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको युरोपेली युनियनको सदस्य कुन हो त? यो भनेको जर्मनी हो। जर्मनीमा सबैभन्दा धेरै जनसङ्ख्या युरोपेली युनियनको सदस्य अन्तर्गत रहेको छ। नेपालले कहिलेसम्ममा अति कम विकसित मुलुकको स्तरोन्नति हुने लक्ष्य राखेको छ त? यो भनेको पहिला 2026 थियो, विकासोन्मुख देखबाट डेभलपिङ कन्ट्रीमा जाने नेपाललाई। यो भनेको छ अति कम विकसित मुलुकबाट एलडिसीबाट कहिलेसम्ममा स्तरोन्नति गर्नु छ, प्रगति गर्नु छ भनेको सन् 2029बाट सम्म। निजामती सेवा 2049 अनुसार राजपत्र अनाङ्कित प्रथम श्रेणीका लागि खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्न कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? यसको करेक्ट एन्सर भनेको 40% हुन जान्छ। अर्को प्रश्न, कुनै कर्मचारी पूर्व स्वीकृति नलिई बारम्बार कार्यालय अनुपस्थित रहेमा के सजाय हुने व्यवस्था छ त? यसमा भनेको 2 वर्षदेखि 5 वर्षसम्म तलब अथवा बढुवा रोका गर्ने। अर्को प्रश्न, निजामती सेवा ऐन 2049मा व्यवस्था भएको कर्मचारीले पालना गर्नुपर्ने अन्य आचरण अन्तर्गत रहेको आचरण तलको मध्ये कुन हो? त यो भनेको सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने रहेको छ। अभिलेखहरूको कार्यालयमा सिर्जना भएदेखि नष्ट नगरेसम्म निरन्तर सञ्चालन यो अभिलेख व्यवस्थापनको परिचय रहेको छ।